पानी पान्नु भने टिप्यौँ साथीहरू, अब काममा आएपछि गर्नु पर्यो है। पानी पुरै पानी पानी छ, यति भारी भएको छ मेरो कपडा साथीहरू। सो त्यही म चाहिँ के भन्न चाहन्छु भने चाहिँ साना साना नानी बाबुहरू पढ्दा पढ्दै है कसैको लैलैमा लागेर इन्डियामा यति राम्रो छ या पैसा छ हुन्छ भनेर कसैको लैलैमा लागेर चाहिँ नआउनु होला भन्न चाहन्छु। किनकि पढ्दै है भागेर स्कुल छोडेर पनि यहाँ आएर दुःख पाएको पनि देखेको छु। हेर्न सक्नुहुन्छ चारैतर्फ अँध्यारो गरेको छ अनि पानी आउँछ कि आउँछ कि भन्दै हामी चाहिँ घर जाम। अब बिद्दो चाय पिएरै जाने हो त। घरै बस्यौँ र अहिले चाहिँ अर्डर आइसक्यो जाऊ भनेर। सो अब चाहिँ जाँदैछौँ है। अहिले भनेको बेला पानी नआएको बेला अलिक भकाभक गरिदिउँ भन्ने थाहा छैन। एक भारी लगेर गएर अहिले आएको छैन। अघि दुईजनालाई टिप भनेर पठाएको त, हाम्रो त टिप्ने ड्युटी होइन बोक्ने ड्युटी हो भनेर अहिले टिप्नु पठाउँछन् भनेर। हेलो साथीहरू, गुड मर्निङ, स्वागत छ तपाईँहरूलाई फेरि पनि मेरो युट्युब च्यानलमा। साथीहरू अहिले चाहिँ 9 बजेको छ अनि हामी चाहिँ जाँदैछौँ काममा। टाइम त 8 बजेको हो तर पनि हेर्न सक्नुहुन्छ चारैतर्फ अँध्यारो गरेको छ अनि पानी आउँछ कि आउँछ कि भन्दै हामी चाहिँ घरै बस्यौँ र अहिले चाहिँ अर्डर आइसक्यो जाऊ भनेर। सो अब चाहिँ जाँदैछौँ। देखाउने छु तपाईँहरूलाई पानी पर्छ कि नै, आज काम हुन्छ कि नै देखाउने छु। अहिले चाहिँ चारैतर्फ अन्धकारै अन्धकार जस्तो भएको छ साथीहरू है, केही पनि देखिन्न, कुहिरोले ढाकेको छ। सो अब चाहिँ जाँदैछु, बनिरहनु होला हाम्रो साथमा, देखाउने छु तपाईँहरूलाई है त। अहिलेको मौसम चाहिँ यस्तो छ, हेर्न सक्नुहुन्छ चारैतर्फ पुरै अँध्यारो अँध्यारो है, कुहिरोले ढाकेर केही पनि देखिन्न। सिर्फ यो अगाडिको कद्दुहरूको फुल अलिअलि स्याउ अनि यो काँक्राको झालदेखि बाहेक अरू केही पनि देखिँदैन साथीहरू अहिले चाहिँ। सो बनिरहनु होला है त। साथीहरू है, आज राति यति ठुलो पानी आएको थियो, यति ठुलो पानी आएको थियो अनि यो भल यति ठुलो बढेको थियो, अहिले चाहिँ अलिक घटेको रहेछ, हेर्न सक्नुहुन्छ है। तलतिर बाटो फेरि यस्तो छ साथीहरू, हेर्न सक्नुहुन्छ है, पुरै पानी पानी जता कतै हिलै हिलो। म चाहिँ पुग्न लागेँ है त अब। ओहो बाटो त बाप्रे बाप्रे, यहाँबाट क्रेट बोकेर कसरी हिँड्नुहुन्छ हाम्रो दाजुभाइहरू है, मान्नुपर्छ है। हेर्न सक्नुहुन्छ पुरा यहाँनिर कुहिएको सेप, आहा कस्तो गन्ना छ कि। ओ साथीहरू फेरि पानी पर्न लाग्यो है बल्लै। अहिले चाहिँ 11:30 जति भएको छ, फेरि पानी आइहाल्यो। हामी घरैबाट 9 बजी आएको थियौँ आज। अनि यस्तो हुन्छ साथीहरू, कामै गरिदिने मौसमले चाहिँ है। आज रातभरि नै पानी परेको, फेरि अहिले फेरि पर्न लाग्यो। यस्तै हुन्छ सिजनमा साथीहरू, के गर्नु। यसबारे त झन् अति नै गरेको छ यो सगरले है, सगरले यो मौसमले। अनि काम गर्ने मान्छेले बोक्ने मान्छेले पनि त्यति रिस उठाइन्छन् साथीहरू है। अहिले भनेको बेला पानी नआएको बेला अलिक भकाभक गरिदिउँ भन्ने थाहा छैन। एक भारी लगेर गएर अहिले आएको छैन। अघि दुईजनालाई टिप भनेर पठाएको त, हाम्रो त टिप्ने ड्युटी होइन बोक्ने ड्युटी हो भनेर अहिले टिप्नु पठाउँछन् भनेर आएको छैनन् साथीहरू। 1-1.5 घन्टा भइसक्यो। यस्तो रिस उठाउँछ नि टिप्ने मान्छेले कहिले काहीँ त। यति धेरै छ, त्यही माथि सिरी लगाएर टिप्नुपर्ने हुन्छ साथीहरू, झर्छ गरे है, एउटा पनि नझार्ने गरे। यति झ्याउ छ आजको काम, त्यही माथि पानी आयो फेरि रिस उठ्ने। कति भारी, 1 2 3 4 5 6 7 8 8 9 10 भारी भरेको छौँ साथीहरू। यो बोक्ने मान्छे चाहिँ कति 9जनाले बोक्न लाखन है, त्यही पनि हेर्नुहोस् न यत्रो भारी छ यहाँ, आएकै छैनन् कहिले कहिले गएको। यस्तो रिस उठाउँछन् कहिले काहीँ त, यस्तो टाउको दुख्ने काम साथीहरू है यो काम पनि हेर्न सक्नुहुन्छ। अब चाहिँ म माथि ओत्तिन गएँ सबैजना, म पनि जाँदैछु।
पहुंच जाएगा फिर वहाँ फटाफट।
साथीहरू अहिले चाहिँ हामी खाना खान जाँदैछौँ, 12 बजिसकेको छ। अनि आज चाहिँ पानी आउने बितिने आउने बितिने गर्दैछ है, कपडा भिजेर फ्यात्तै भएको छ। सो अब खाना खाएर हेर्छौँ, पानी आयो भने चाहिँ नआए पनि हुन्छ साथीहरू। यस्तो पानीमा है कपडा त्यहीँ भिज्या हुन्छन्, बिमार हुनु त्यही, अनि काम पनि हुँदैन फेरि। ए पानी आयो भने डुग्रिहाल्छन् ओत्तिनलाई, अनि फेरि एकछिन आएर टिप्न लागेको हुन्छौँ, फेरि पानी आइन्छ साथीहरू। सो बनिरहनु होला, देखाउने छु के कस्तो हुन्छ आज साँझसम्म है त। साथीहरू अब चाहिँ हामी खानापिना खाएर फेरि गइरहेको छौँ। 2:15 जति भएको छ टाइम, अलिक माथि नै भएको छ है। अनि गइरहेको छौँ। पानी पनि बित्दिनै आउँदै बित्दिनै आउँदै गरिरहेको छ। आज दिनभरि नै यसै गर्ला जस्तो छ। कपडा भनौँ भने फ्यात्तै भएको छन् भिजेर। अनि के कस्तो हुन्छ देखाउने छु तपाईँहरूलाई, बनिरहनु होला हाम्रो साथमा। मौसम चाहिँ यस्तो छ, हेर्न सक्नुहुन्छ है। एकदमै कुहिरो कुहिरो भएको, एकछिन उज्यालो गर्छ, फेरि अँध्यारो गरेर पानी आउँछ साथीहरू। अब चाहिँ आइपुगेको छौँ बगैँचामा। त्यहाँ माथि तोड्न लागिसक्नु भएको छ साथीहरू। हामीले चाहिँ है यति उतारेको थियौँ, फेरि पानी आयो, फेरि झर्नु पर्यो। एकदमै गार गार गुरगुर गरेर। को ठुल्दै ए नजाने भन्नुभयो? तिमीहरू किन खुरखुर गरेर आऊ त फेरि? अच्छा, जाने काम गर्ने भन्नुभयो? ए, सब त ठिकै छ।
आज पानी पनि पर्दैन पुरा।
पान्नु पऱ्यो भने त आज सकिन्न सकिन्थ्यो होला है। आज सकिन्न हो। यति ठुलो ठुलो रुख छ नि माथि घारीमा झन्।
तर थोरै भयो, दुई चार मात्रै पर्यो हो कि नै?
के गर्नु,
त्यही पनि त पानी परेको छ, त्यही पनि त लागेको छैन।
पुरै भिजी भिजी।
भिजी भिजी।
बोक्नेवाले पार्टी कहाँ गए? जाम अब बित्दो, चाय पिएरै जाने हो त, बनाउनु लाखान रे। साथीहरू रुख हेर्न सक्नुहुन्छ है, सेपको यति अप्ठ्यारो अप्ठ्यारो रुख छ, माथि माथि गएको। सो साथीहरू अहिले चाहिँ पानी बितेको छ, अब चाहिँ सेप टिप्दैछौँ फेरि। माथि चाहिँ चाय पिने गरे, अनि चाय बनेको छैन, एकदमै टाइम लागिरहेछ है। अब चाहिँ छुट्टी भएको छ हाम्रो, फाइनली 6 बजिसकेको छ। यहाँनिर चाहिँ भरेको क्रेट खेतमै रहन्छन् यिनी चाहिँ, हेर्न सक्नुहुन्छ। कोही खाली छन्, कोही भरेका छन् है। 22 21 भारी छ, एक भारी चाहिँ लग्नुभयो, पहिला 22 थियो, अहिले 21 भएको छ है। अहिले चाहिँ हामी घर आइसकेको छौँ। अनि हेर्न सक्नुहुन्छ मेरो हालत एकदमै भिजेर दिनभरि कन्टिन्यू पानी आयो। अनि हामी चाहिँ पानी पान्नु भने टिप्यौँ साथीहरू। अब काममा आएपछि गर्नु पऱ्यो है, या त घरमै बस्नु पऱ्यो या त काममा गइसकेपछि फेरि काम निकालिदिनु पऱ्यो। त्यही भएर चाहिँ पानी पान्नु टिपेको छौँ। अनि मलाई चाहिँ फेरि टाइफाइड छ, टाइफाइड नहोला, अरे टाइफाइड होला भन्ने पनि डर छ। सो त्यही हो साथीहरू, यहाँ देखा त बाबु पुरा भिजेर साथीहरू हेर्न सक्नुहुन्छ मेरो यति भारी भएको, पानी पुरै पानी पानी छ, यति भारी भएको छ मेरो कपडा साथीहरू।
पानी निचोडो जरा।
सो त्यही हो, एकदमै दुःख छ इन्डियामा चाहिँ। पैसा कमाउन सजिलो छैन साथीहरू। पैसा कमाउन चाहिँ कहीँ पनि सजिलो छैन, या इन्डिया हो या नेपाल हो या विदेश हो, कहीँ पनि सजिलो छैन। तर आजभोलि चाहिँ इन्डियामा चाहिँ धेरै पानी परेको छ। सो त्यही कारणले चाहिँ एकदमै गाह्रो छ। सिजन चलेको छ, त्यही माथि अब पानी पनि परिरहन्छ, अब सिजन पनि गर्नु पर्यो है। सो एकदमै गाह्रो छ साथीहरू, त्यही हो। म चाहिँ के भन्न चाहन्छु भने चाहिँ साना साना नानी बाबुहरू पढ्दा पढ्दै है कसैको लैलैमा लागेर इन्डियामा यति राम्रो छ या पैसा छ हुन्छ भनेर कसैको लैलैमा लागेर चाहिँ नआउनु होला भन्न चाहन्छु, किनकि एकदमै दुःख हुन्छ। इन्डियामा चाहिँ राम्रो छैन, सजिलो छैन। सो त्यही हो, किनकि मैले देखेको छु क्या सानो सानो नानी बाबुहरू स्कुल पढ्दा पढ्दै है भागेर स्कुल छोडेर पनि यहाँ आएर दुःख पाएको पनि देखेको छु। सो त्यही भएर भन्न चाहेँ। सो आजलाई चाहिँ यति नै साथीहरू, भेटौँला फेरि अर्को भिडियोमा। म चाहिँ कपडा सपडा बदल्नेछु, अब भेटौँला फेरि अर्को भिडियोमा। अहिले चाहिँ बाई बाई।